ओली सरकार एक कदम अगाडि दुई कदम पछाडि, ओली आफैले गरेको निर्णय आफैलाई भारी। सरकारले साउन 20 गते देशभरका सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने निर्णय गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा सातवटै प्रदेश सरकारका यातायात क्षेत्र हेर्ने मन्त्रीहरू र स्थानीय तहका प्रतिनिधि सम्मिलित विषयगत समितिको बैठकले उक्त निर्णय गरेको थियो। निर्णयमा टेकेर विभागले भदौ 3 गते सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट सवारी दर्ता, नामसारी वा नवीकरण गर्दा असोज 1 गतेदेखि लागू हुने गरी अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने सार्वजनिक सूचना नै जारी गर्यो। तर यातायात मन्त्रालयले गरेको सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने निर्णयको अहिले चौतर्फी आलोचना भइरहेको छ। सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा यातायात सम्बद्ध सङ्घ संस्थाबाट जारी भएका विज्ञप्ति, समाचार तथा सूचनासहित नागरिक स्तरबाट व्यक्त भएका गुनासाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै मन्त्रालय भदौ 10 गते आफ्नै निर्णयबाट पछि हट्न बाध्य भयो। यातायात विभागले विज्ञप्ति नै जारी गरेर भन्यो, सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः इम्बोस्ड नम्बर प्लेट जोड्दै लैजाने निर्णय भएको, तर आगामी असोज 1 गतेदेखि नै जडान नगरेको खण्डमा तुरुन्तै जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिन्छ। साथै विभागले आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गएर स्वतःस्फूर्त ढङ्गले इम्बोस्ड नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत अनुरोध गरेको छ। विभाग र प्रदेश कार्यालयहरूबाट इम्बोस्ड नम्बर प्लेट जडानमा सहजताका लागि पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी साधनहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगिएको प्रष्टीकरण समेत विभागले दिएको छ। सरकारले 2081 फागुन 12 गते बीमा कम्पनीहरूको नियामक निकाय नेपाल बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझालाई नियुक्त गर्यो। ओझाको नियुक्ति सुरुदेखि नै विवादास्पद बनेको थियो। विवाद गहिरिँदै गएपछि असार 30 गते मन्त्री परिषदले छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षतामा समिति पनि गठन गर्यो। समिति गठनसँगै उनी निलम्बनमा परे। पूर्व न्यायाधीश गिरी नेतृत्वको समितिले ओझाको अध्यक्ष बन्ने योग्यता नपुग्ने र फर्जी कागजात पेश गरेर पद हात पारेको ठहर गरेपछि सरकारले आफ्नै निर्णयबाट पछि हट्नु पर्यो। भदौ 2 गते राति बसेको मन्त्री परिषद बैठकबाट सरकारले उनलाई पदमुक्त गर्यो। ओझाको नियुक्ति झण्डै 6 महिनामै विवाद र बर्खास्तीमा टुङ्गिएको छ। यस्तै सरकारले 2081 पुस 14 गते र 29 गते 6वटा अध्यादेशहरू ल्यायो। ती अध्यादेशहरू स्वीकृत पनि भए। प्रतिपक्ष दलहरूको विरोध र असहमतिका बावजुद फागुन 21मा सरकारले प्रतिनिधि सभामा पेश गरेका 5वटै अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत गरायो। तर सरकारले सोही वर्षको माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको भूमि सम्बन्धी अध्यादेशलाई भने छलफलकै चरणमा रहेको भन्दै संसदमा लगेन। जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल विपक्षमा उभिएपछि सरकार भूमि सम्बन्धी अध्यादेश संसदमा पेश गर्न हच्कियो। दुई दलको साथ नपाएपछि नेपाली कङ्ग्रेस र एमाले सहितको 2/3 बहुमत नजिकको सरकार अन्तत विवादमा परेको भूमि सम्बन्धी अध्यादेशबाट ब्याक हुनु पर्यो। गत चैत्र 13 गते बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले भूमि सम्बन्धी अध्यादेशलाई अगाडि बढाउन नसकिने निष्कर्ष पनि निकाल्यो। प्रतिनिधि सभाका दुई ठूला दल कङ्ग्रेस र एमाले बीच सरकार गठनका लागि 2081 असार 17 गते 7 बुँदे सम्झौता भयो। सम्झौतामा दुवै दलले संविधान संशोधनलाई प्राथमिकताको एजेन्डा बनाए, तर संविधान कसरी कुन कुन धारामा संशोधन गर्ने भन्नेमा सरकार नै अलमलमा छ। विपक्षी दलहरू सत्ता टिकाउन सरकारले संविधान संशोधनको एजेन्डा अघि सारेको आरोप लगाउँदै आएका छन्। सरकार बनेको 14 महिनासम्म पनि सरकारले संविधान संशोधनको एक शब्द उच्चारण गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 महिना नपुग्दै सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी स्वरूप हस्ताक्षर सङ्कलन अभियान पनि चलाए, तर उनीहरू सफल हुन सकेनन्। फेरि 2081 भदौ 24मा अपराह्न बालुवाटारमा बसेको बैठकबाट उपसभामुख राणालाई हटाउने विषयमा छलफल गरेका सत्ता गठबन्धनका दलहरूले भोलिपल्ट प्रतिनिधि सभा बैठकमै हस्ताक्षर अभियान चलाएका थिए। हाल अमेरिकामा रहेकी उपसभामुख राणा मगरलाई पदबाट हटाउन भन्दै कङ्ग्रेस एमाले फेरि भदौ 3 गते आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर समेत गराए। तर कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले हस्ताक्षर नगर्ने अडान लिँदा राणा मगरको पद तत्काललाई जोगिएको छ। यी माथि उल्लेख गरिएका घटनाहरू कङ्ग्रेस एमाले गठबन्धनको शक्तिशाली सरकारले निर्णय गरेर पछि हटेका प्रतिनिधिमूलक घटना मात्रै हुन्। पहिले निर्णय लिने र पछि नागरिक तहबाट दबाव सिर्जना भएपछि ब्याक हुने सरकारका क्रियाकलापप्रति सत्ता साझेदार दलहरूमै असन्तुष्टि देखिन्छ। संस्कृति, सञ्चार र रक्षा मन्त्रालय सञ्चालनको अनुभव लिइसकेका कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल सरकार तदर्थवादमा सञ्चालन गरेपछि यस्तो अवस्था आउने बताउँछन्। उनले कङ्ग्रेस एमाले मिलेर बनेको सरकार तदर्थवादमा चलिरहेको टिप्पणी गरेका छन्। रिजालले तदर्थवादलाई नै कङ्ग्रेस एमालेको सबैभन्दा ठूलो व्यवस्थापकीय समस्याका रूपमा चित्रण गरेका छन्। कङ्ग्रेस केन्द्रीय सदस्य रिजालले सरकारको व्यवस्थापकीय समस्या समाधान नगरिए देशसँगै सत्ता साझेदार दलहरूले पनि कठिनाई बेहोर्नुपर्ने धारणा राख्छन्। पूर्व गृह सचिव उमेश मैनाली निर्णयबाटै पर्ने असरको आकलन नै नगरी सरकार अघि बढ्दा यस्तो अवस्था आउने गरेको बताउँछन्। आफूले गरेका निर्णयबाट सरकार पछि हट्नु राम्रो लक्षण नभएको उनको ठम्याइ छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष समेत रहेका मैनालीले सरकारले परिपक्व निर्णय गर्नुपर्ने र निर्णय गरिसकेपछि लागू गर्न सक्नुपर्ने बताउँछन्। उनी कङ्ग्रेस एमाले नेतृत्वको वर्तमान गठबन्धन सरकारले अपरिपक्व निर्णय गर्दा पछिल्ला घटनाक्रम हुने गरेको प्रतिक्रिया दिएका छन्।